नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले सम्बत 1882 सालमा निर्माण गराएका धरहरा दुई ठूला भूकम्पमा पर्यो, 1990 र 2072। 90 सालको भूकम्पका कारण 11 तलाको धरहरा टुक्रिएर 9 तलाको पुनर्निर्माण भयो। 1992 सालमा यसको पुनर्निर्माण तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले गर्न लगाएका थिए। 9 तलाको त्यही धरहरा 2072 वैशाख 12मा ढल्यो र यसपालि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेका छन् कि धरहरा हामी आफै बनाउँछौँ, जसका लागि आवश्यक लगानी हामी आफै जुटाउँछौँ, बरु म मेरो एक महिनाको तलब सहयोग गर्छु। उनको अनुरोधमा मन्त्री परिषदका सबै सदस्यले एक महिनाको तलब धरहरा पुनर्निर्माणका लागि सहयोग गर्ने घोषणा गरिसकेका छन्। र हामी यो टिप्पणी गरिरहेका छैनौँ कि एक महिनाको तलब धरहरा बनाउन दिने घोषणा गरेका प्रधानमन्त्रीदेखि मन्त्रीहरू त्यो एक महिना चाहिँ कसले दिएको खर्चमा चल्लान् वा चलाउलान्। हामी त यो भन्दैछौँ, नेपालको सिङ्गो क्याबिनेटले धरहरा पुनर्निर्माणका लागि निकै नै जिम्मेवार भए जस्तो गरेर तलब नै दिने निर्णय गर्दै गर्दा किन त्यसको यथार्थ बुझ्ने कोसिस गरिएन, जबकि 11 वर्षदेखि त्यो धरहरा नाफा कमाउने उद्देश्यले एउटा निजी कम्पनीलाई भाडामा दिएको थियो। त्यति मात्र होइन, यदि कुनै क्षति पुग्यो भने त्यो निर्माण गर्ने जिम्मा समेत त्यसै कम्पनीलाई दिइएको थियो। साइड वर्कर्स प्राली, जोसँग महानगरपालिकाले 2061देखि 20 वर्षका लागि अर्थात् 2081 सालसम्म सुन्धरा र धरहरा क्षेत्रको भोग चलन गर्ने सम्झौता गरेको छ। आजको पावर न्युज यसै विषयमा छ कि देशको सिङ्गो क्याबिनेटले यति महत्त्वपूर्ण निर्णय गर्दा साइड वर्कर्स प्रालीले गरेको सम्झौता किन बिर्सियो? के यो देश भावनामा मात्र चलेको छ?
नेपालको इतिहास र गौरवसँग जोडिएको ऐतिहासिक धरोहर धरहराको अस्तित्व ढलेको छ। वैशाख 12 को महाविनाशकारी भूकम्पका कारण राजधानीको सुन्धारामा रहेको 9 तले धरहरा एक्लै ढलेन, यो सँगै 34 जनाको जीवन यहीँ ढल्यो। जब ढल्यो धरहरा, त्यसपछि यति बेला धरहरा पुनर्निर्माणका लागि सरकारले पहल सुरु गरेको छ, जुन धरहरा सञ्चालनका लागि महानगरपालिकाले भाडामा दिएको थियो एक निजी कम्पनीलाई। धरहराको इतिहास। विक्रम सम्वत 1882मा महारानी त्रिपुरा सुन्दरीको सम्झनामा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेका थिए धरहरा। तत्कालीन समयमा धरहरा 11 तलाको थियो, तर विक्रम सम्वत 1990 सालको भूकम्पले धरहराको 10औं र 11औं तला भत्कायो। नेपालको इतिहास भएकाले विक्रम सम्वत 1992 सालमा तत्कालीन प्रधानमन्त्री युद्ध शमशेरले धरहराको पुनर्निर्माण गर्न लगाएर त्यसपछि यसलाई 9 तलाको बनाइयो। ऐतिहासिक स्मारक धरहराको टुप्पोमा ढलौटको गजु राखिएको थियो। तत्कालीन समयमा ज्यादै प्रख्यात रहेको मुगल शैलीमा धरहराको निर्माण भएको थियो र वरिपरि पर्खाल त्यही शैलीमा निर्माण भएको थियो। तत्कालीन समयमा सिमेन्ट र रड प्रयोगमा नआएकाले बलियो बनाउनका लागि पकाइएको इँटामा सुर्ती, चुना, मास, चाकुको मिश्रण गरेर यसको निर्माण गरिएको थियो। धरहरा बनाउन काठमाडौँ उपत्यकाका स्थानीय बासिन्दाले मास, चाकु, चुन आदि सहयोग गरेका थिए। धरहराको निर्माण गर्दा पहिले 9 तलामा बारदली राखिएको थियो। तत्कालीन समयमा सूचना तथा सञ्चारको विकास नभएकाले सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन धरहराको टुप्पोमा गएर बिगुल फुक्ने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी र निजामती कर्मचारीहरू टुँडीखेलमा जम्मा हुनुपर्थ्यो। त्यस समयमा यसलाई सूचना दिने स्थानको रूपमा प्रयोग गरिन्थ्यो। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले बनाएको धरहरालाई कतिपयले भीमसेन स्तम्भको नामले समेत चिन्ने गर्दथे र यही भीमसेन स्तम्भ भूकम्पको कारण यति बेला यस्तो अवस्थामा छ।
वैशाख 12 गतेको भूकम्पले जब यो ढल्यो त्यसको लामो समयसम्म के गर्ने के नगर्ने अन्यलमा बसेको नेपाल सरकारले यसको पुनर्निर्माण गर्ने चर्चा प्रवाह गरेको छ। माघ 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पदा पुनर्निर्माणका लागि संकल्प अभियान भन्दै धरहरा स्वदेशी खर्चले बनाउने घोषणा गरेर सोही दिन साँझ बसेको मन्त्री परिषद बैठकबाट क्याबिनेटमा रहेका सबै मन्त्रीहरूलाई एक महिनाको तलब धरहरा पुनर्निर्माणका लागि छुट्याउने निर्णय भयो।
2072 साल वैशाख 12 गते महाभूकम्पबाट क्षतिग्रस्त सुन्धारा स्थित ऐतिहासिक धरोहर धरहरा पुनर्निर्माणको काम मेरो धरहरा म बनाउँछु भन्ने मूल नाराका साथ अभियान सञ्चालन गर्ने सङ्कल्प गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्पूर्ण देश र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सार्वजनिक आह्वान गर्नुभएको कुरालाई मन्त्री परिषदको आजको बैठकले स्वामित्वमा लिई उक्त आह्वान बमोजिम मेरो धरहरा म बनाउँछु भन्ने अभियानमा सरिक हुन नेपाल सरकारले सबैमा आह्वान र आग्रह गरेको छ। नेपाल सरकारका मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री सबैले एक महिनाको पारिश्रमिक मेरो धरहरा म बनाउँछु भन्ने अभियान कोषमा जम्मा गर्ने समेत प्रतिबद्धता व्यक्त भएको छ।
जबकि धरहराको रेखदेख, मर्मत सम्भार र त्यसको आम्दानी विगत 11 वर्षदेखि एउटा निजी कम्पनीले खाइरहेको छ। 2055 सालमा काठमाडौँ महानगरपालिकासँग सम्झौता भएर 2061 सालदेखि साइड वाकर्स प्राली नामको एउटा निजी कम्पनीको स्वामित्वमा धरहरा थियो। यसले 20 वर्षका लागि अर्थात् 2081 सालसम्म सुन्धारा र धरहरा क्षेत्रको भोग चलन गर्ने सम्झौता गरेको छ। के छ सम्झौतामा? देशको ऐतिहासिक स्मारक धरहरा कुनै समय फोहोर फाल्ने स्थान र दिसापिसा गर्ने थलो बनेको थियो। प्राचीन स्मारक र गौरवको वस्तु भए पनि यसरी बेबारिस बनेपछि ठमेलमा होटल सञ्चालन गर्दै आएका सञ्जीव तुलाधरले धरहरालाई पर्यटकीय केन्द्र बनाउन सकिने भन्दै यसको संरक्षण गर्दै व्यापारिक प्रयोजनमा ल्याउने मनसाय राखे। उनै सञ्जीवले 2055 साल जेठ 28 गते काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेर साइड वाकर्स ट्रेडिङ कम्पनीका नाममा धरहराको भोग चलनको अधिकार आफ्नो हातमा ल्याए। तर त्यस समयमा धरहरा र सुन्धरा क्षेत्रको अधिकार महानगरपालिकासँग नभएर तत्कालीन श्री 5 को सरकारसँग थियो, जसकारण उक्त सम्झौता विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यसपछि हतार हतारमा काठमाडौँ महानगरपालिकाले धरहरा र सुन्धरा क्षेत्रको स्वामित्व आफूलाई दिन मन्त्री परिषदमा प्रस्ताव लग्यो। 2055 साल कार्तिक 1 गते सरकारले धरहरा र सुन्धरा क्षेत्रको संरक्षण र भोगाधिकारको अधिकार 50 वर्षका लागि काठमाडौँ महानगरपालिकालाई दियो। त्यसपछि पहिले गरेको सम्झौता खारेज गर्दै 2061 साल वैशाख 31 गते काठमाडौँ महानगरपालिका र साइड वाकर्स ट्रेडिङ कम्पनी बीच सम्झौता भएर 20 वर्षका लागि साइड वर्कर्स कम्पनीले उक्त क्षेत्र आफ्नो नाममा बनाई छाड्यो। तत्कालीन समयमा सम्झौता गर्दा 20 वर्षसम्म प्रति महिना 60,000 रुपियाँ तिर्ने सम्झौता गरिएको थियो। सम्झौता भए लगत्तै साइड वर्कर्सले धरहराको रङ रोगन सुरु गर्यो। सम्झौता अनुरूप साइड वर्कर्सले धरहरामा मान्छे चढाएर दृश्यावलोकन गराउने र त्यस बापत पैसा लिने उल्लेख थियो। सँगसँगै सम्झौता अवधिभर धरहराको रेखदेख, मर्मत सम्भार र कुनै कारणवश भत्के चर्केमा सोको पुनर्निर्माण समेत दोस्रो पक्ष अर्थात् साइड वर्कर्सले गर्ने स्पष्ट रूपले उल्लेख गरिएको छ। यो तथ्यलाई साइड वर्कर्स पालिका प्रबन्ध निर्देशक सञ्जीव तुलाधर स्वयं स्वीकार गर्छन्।
यो कुरा चाहिँ त्यतिखेर मेयर साहेबले सोचेर सम्झेर लेखिदिनु भएको हो होइन। मलाई पछि आएर यो धरहराको विषयमा प्रश्न कसैले उठायो भने मेरो लागि सबभन्दा बलियो पोइन्ट नै यही हुन्छ भनेर मेयर साहेबले उहाँको कानुन सल्लाहकारसँग सल्लाह गरेर राम्रोसँग राख्नु भएको। तिमीहरूले चलाउँछौ, तिमीहरूले चलाउँदाखेरि ड्यामेज केही भइदियो, प्राकृतिक पनि हुनसक्छ, अब चाहिँ 5 नम्बरको होला सायद त्यो हुँदा त्यो अनुसार चाहिँ धरहरा भत्के चर्के केही भएमा चाहिँ बनाउनुपर्छ भन्ने जिम्मेवारी चाहिँ हाम्रै हो। त्यसमा चाहिँ हामीले भूकम्प गएको लगतै केही दिनपछि नै हामीले तुरन्तै यो भत्क्यो, अब सरकारको आफ्नै पोलिसीहरू होलान् के होलान् त्यो आफ्नै ठाउँमा छन्, हामीले चाहिँ यो हाम्रो जुडिक्सनभित्र परेको छ है भनेर चाहिँ उहाँहरूलाई चाहिँ पोइन्ट आउट गरिदिने काम चाहिँ गरेका छौँ।
सम्झौतामा सुन्धारा क्षेत्रको व्यवस्थापन गर्ने, सुन्धारामा पानी ल्याएर सुन्दर बनाउने, धरहरा क्षेत्रमा पार्क बनाउने, सार्वजनिक शौचालय बनाउने, भीमसेन थापाको स्मारक बनाउने आदि कुरा समावेश भएको थियो। तर साइड वर्कर्सले धरहरामा मान्छे चढाएर पैसा लिने, धरहरा वरिपरि जुत्ता र फेन्सी पसल खोलेर भाडा उठाउने अनि धरहरासँगै मोमो पसल थापेर व्यापार गर्ने बाहेक अन्य कुनै काम गरेन। साइड वर्कर्स आफै यो सत्यलाई स्वीकार गर्छ।
केही बुँदाहरू नगरपालिकाले मान्नुपर्ने होलान्, केही बुँदाहरू हामीले मान्नुपर्नेहरू छन्। त्यो चिजमा चाहिँ सबै चिजहरू चाहिँ टाइम अनुसार चाहिँ अलिकति नभएको कुरामा चाहिँ स्वीकार गर्ने। शालिग चाहिँ भीमसेन थापा स्मृति प्रतिष्ठानले बनाउनु भएको एउटा शालिग जिउका त्युँ छ। त्यो चाहिँ स्वर्गीय वरिष्ठ चित्रकार अमर चित्रकारजीले बनाउनु भएको। उहाँ कहाँबाट त्यो ल्याउन समस्या भयो। हाम्रो काम के हो, त्यो पैसा तिरेर ल्याइदिने, पैसा तिरेर ल्याउन हामी असमर्थ भयौँ। विभिन्न उहाँहरूको बिचको कुराकानी भयो। त्यसपछि अहिलेको वरिष्ठ अर्को कलाकार रविन्द्र जियापुज्यूले बनाउने भनेर उहाँका हामीले बैनाहरू सबै गरेको अवस्थामा भीमसेन थापाको रियल पोर्ट्रेट नआएर चाहिँ उहाँलाई प्रब्लम भयो भनेर उहाँले अलिकति बिचमा रोकिदिनु भयो।
सम्झौतामा राम्रो गर्छु भने तर व्यापार बाहेक अन्य केही काम नगरेपछि स्थानीय बासिन्दाले साइड वर्कर्स र महानगरपालिका बीच भएको सम्झौता विरुद्ध पुनः सर्वोच्च अदालतमा मुद्दा हाले। तर सर्वोच्चले पनि मासिक भाडा बढाउने बाहेक अन्य सबै विषयमा साइड वर्कर्सकै पक्षमा फैसला गरिदियो र उसले धरहरामाथि राज गरिरह्यो। तर जब 2072 साल वैशाख 12 गतेको भूकम्पले धरहरालाई भत्काइदियो, त्यसपछि साइड वर्कर्स प्राली आफ्नो जिम्मेवारीबाट पन्छन थाल्यो। उसले 2072 साल वैशाख 25 गते महानगरलाई पत्र लेखेर धरहरा पुनर्निर्माण गर्ने प्रतिबद्धता जनायो। सँगसँगै उसले शर्त थपेर भोकाधिकारको अवधि बढाउन समेत माग गर्यो। खासमा साइड वर्कर्सले धरहराको पुनर्निर्माणका लागि औपचारिकता मात्रै जनाएको थियो, इच्छा शक्ति थिएन। उसलाई थाहा थियो कि राष्ट्रिय गौरवको संरचना निजी क्षेत्रले बनाउँदैन।
साइडमा तपाईँ आज प्रत्यक्ष रूपमा हेर्नुभयो भने यहाँ केही काम भएको छैन। अरू त अरू यो पाल राख्ने एउटा काम पनि धेरै ढिला, धेरै ढिला एउटा पाल राख्ने काम धेरै कराएपछि एउटा पाल हालेको हो। त्यस कारण चाहिँ तपाईँले यहाँ आफू स्वयं हेर्न जानु सक्नुहुन्छ। मोमो बेच्ने, जुत्ता बेच्ने, लुगा बेच्ने बाहेक यहाँ अरू केही काम भइरहेको छैन। यहाँ कुनै किसिमको संरक्षणलाई कसैले वास्ता छैन। यहाँ मात्र यहाँ कति पैसा कहाँबाट आउँछ मात्र खेल हो। प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तो यदि नेपालीको पैसाले यो बनाउने हो भने सारा नेपाली यसमा पैसा राख्न तयार छ, हुन्छ, गर्छ, तर त्यसको निम्ति साइड वर्कर्सलाई यहाँबाट बिदा गर्नुपर्छ।
कारवाही गर्नुपर्ने ठाउँमा काठमाडौँ महानगरपालिकालाई अहिले पनि हालसम्म यहाँको जुन बुझाउनु पर्ने जुन राजस्व स्वरूप होइन 40 लाख नागिसकेको छ। हिजोसम्म बुझ्दाखेरि पनि 40 लाख नागिसकेको छ, हालसम्म पनि त्यो कुरा चाहिँ बुझाइएको छैन होइन। त्यो हिसाबमा पनि अब साइड वर्कर्स कम्पनीले जुन गर्नुपर्ने कुराहरू दायित्व आफ्नो जुन सम्झौता अनुरूप कार्यान्वयन नगर्दा पनि काठमाडौँ महानगरपालिकामा चुप रहेको छ भने तपाईँलाई नेपाल सरकारको अब त्यत्रो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर तपाईँलाई चाहिँ केही त्यो बारेमा चाहिँ नबोलिकन तपाईँलाई स्थानीय यहाँ कोहीसँग पनि सल्लाह सुझाव नलिकन तपाईँलाई चाहिँ जुन किसिमले अकस्मात जुन कार्यक्रम गर्नुभयो त्यो कार्यक्रम चाहिँ हामीबाट चाहिँ खेदकै रूपमा चाहिँ हामीले प्रकट गरेका छौँ।
धरहराको पुनर्निर्माण कसले गर्ने भन्ने अन्यल कायम रहेको अवस्थामा माघ 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको निर्माण जनताबाटै हुन्छ भन्दै भाषण गरिदिएर अत्याधुनिक धरहराको कल्पना समेत गरे। यतिसम्म कि धरहरामा 3 तलाको अन्डरग्राउन्ड पार्किङ साथै पहिले भन्दा अग्लो र फराकिलो हुने दाबी समेत गरिदिए।
यो जनताको खर्चमा हामी धरहरा निर्माण गर्ने अठोट गरौँ भन्न मैले यहाँ आमन्त्रण गरेको। नेपालको गौरव हो, नेपालको इतिहास हो, यसभित्र नेपालीपन झल्किएको छ। सबै नेपाली जनताले गर्व गर्ने गरी अब यस धरहरालाई आधुनिक समयमा उस्तै धरहरा देखिने गरी, धरहरा देख्दा उस्तै हुन्छ तर पहिले 250 फिट, त्यसपछि 203 फिट, पहिले 250 फिट थियो, भत्किएपछि 90 सालपछि 203 फिटमा यसलाई झारिएको थियो। अब त्योभन्दा अलिक अल्गो, अल्गो भनेको फेरि चढ्न डराउनु पर्दैन, किनभने आजको विज्ञान प्रविधिको प्रयोग गरेर यसलाई कुनै भुइँचालोले ढल्न नसक्ने गरी बनाइनेछ। त्यसकारण यो बलियो धरहरा बनाइनेछ, अझ अल्गो बनाइनेछ, अझ फराकिलो बनाइनेछ। आधुनिक देख्दा दुरुस्त उस्तै तर बलियो र आधुनिक धरहरा बनाइनेछ।
तर प्रधानमन्त्री ओलीलाई महानगरपालिका र साइड वर्कर्स बीच के सम्झौता भएको थियो भन्ने जानकारी समेत थिएन। प्रधानमन्त्रीले यति बुझे कि धरहरा ऐतिहासिक स्तम्भ थियो र त्यो जनताले आफैले अपनत्व हुने गरी बनाउनुपर्छ। तर धरहराबारे ब्रिफिङ गर्नुपर्ने काठमाडौँ महानगरपालिकाले प्रधानमन्त्रीलाई सम्झौताबारे कुनै जानकारी दिने समय नै पाएन रे।
यो चाहिँ अब काठमाडौँ महानगरपालिकासँग भएको सम्झौता भएको हुनाले प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले जाहेर गर्न पनि पाएको थिएनौँ।
र यो चाहिँ अहिले सरकारले पनि पहिलादेखि निर्णय गरिसकेको, संस्कृति पर्यटन मन्त्रालयले नेपाल सरकारले नै धरहरा बनाउने भन्ने किसिमको छ। किनकि यस्ता धेरै सम्झौता स्थानीय तहमा भएका सम्झौता भएका धेरै धरोहरहरू ढलिसकेका छन्। त्यो ढल्दा पनि जस्तै कि यो चाहिँ हामीले सरकारले बनाउने अहिले पुनर्निर्माण, किनकि व्यक्तिको समय घर बनाइरहेको अवस्थामा, व्यक्तिलाई घर बनाउन समय अनुदान दिइरहेको अवस्थामा धरहराको मात्रै केस चाहिँ छुट्टै भन्ने होइन, किनकि यो समग्र सरकारको जिम्मेवारीमा हो।
साइड वर्कर्सले भूकम्पपछि महानगरपालिकालाई बुझाउनु पर्ने रकम समेत तिरेको छैन। यो वा त्यो बहाना बनाएर साइड वर्कर्सले महानगरपालिकालाई तिर्नुपर्ने रकम नतिरी बसेको छ। त्यो अहिलेसम्म 33 लाख बढी पुगिसकेको छ।
हामीसँग लगभग 33 लाख जति पैसा राजस्व रकम दाखिला गर्न बाँकी छ। जरिवाना ब्याज समेत गर्दा 40 लाख पुग्छ होला अहिले। र अहिले त्यो दाखिला गर्नको लागि हामीले पत्रचार पनि गरिसकेका छौँ। पछिल्लोचोटि सबै प्रष्टसँग हामीले भनिसकेका छौँ र त्यसैलाई आधार बनाएर हामीले पत्रचार पनि गरिसकेका छौँ कि तपाईँले सम्झौता अनुसार शर्त बमोजिम काम गर्नु भएन भने सम्झौता बदरभागी हुन्छ भनेर त्यो कुरा पठाइसकेका छौँ।
साइड वर्कर्सले सोभेनियर सप र पर्यटक सूचना केन्द्र राख्न बनाएको टहरामा अहिले जुत्ता र फेन्सी पसल राखेको छ। सुन्धारा क्षेत्रमा पानी ल्याएर सुन्दर सुन्धारा बनाउने र पानीको निकास निकाल्ने भनिए पनि यहाँ अझैसम्म पानी आएको छैन। भीमसेन थापाको शालिगको सम्झौता पनि केवल सम्झौतामै सीमित भएको छ।
पर्यटकलाई विश्व सामु चिनाउनको लागि त्यहाँ सोभिनियर सप, सूचना केन्द्र होइन, त्यस्ता किसिमको पसलहरू हुनुपर्ने ठाउँमा ठ्याक्कै उल्टा भएको छ। र तपाईँलाई चाहिँ जुन किसिमले चाहिँ यो भीमसेन थापाको उस चाहिँ चिनारीको हिसाबमा यो धरहरालाई चिनिन्छ होइन, भीमसेन थापाको शालिग पनि बनाउने त्यो बुँदामा छ, तर त्यो शालिग चाहिँ हालसम्म पनि नबनिएको अवस्था होइन। त्योसँगै थुप्रै पोइन्टहरू चाहिँ तपाईँलाई कुनै पनि कामहरू कार्यान्वयन नभएको अवस्था हालसम्मको हो।
संरक्षणको काम नाममा के पनि भएन, संरक्षणको काम केही हुँदै भएन। संरक्षणको नाममा मात्र चाहिँ भाडामा दिएर पैसा कमाउने काम बाहेक अरू केही पनि हुँदै भएन। तपाईँको अगाडि चाहिँ सुन्धारा यहाँ तपाईँको अगाडि साक्षी छ, पानी एक थोपा यहाँ कहिले कहिले पनि यहाँ पानी आएन।
एउटा नाफाखोर कम्पनी नाफा खाइरहेकै छ। जनताले आफ्नो पैसाबाट 30 करोड भन्दा बढी खर्च गरेर धरहरा बनाउने दिन आउँदैछ। करिब 11 वर्षसम्म सुन्दर धरहरा र धरहराको दोहन गरेको साइड वर्कर्सले धरहराको पुनर्निर्माण नगरी मुक्ति पाउने अवस्थामा पुगेको देखिन्छ।
साइड वाकर्स कम्पनी र काठमाडौँ महानगरपालिका बीच भएको सहमति अनुसार यो सहमति 2061 साल वैशाखको 31 गते भएको थियो र त्यो सहमति अनुसार यो धरहरा जुन 20 वर्षको लागि दिएको थियो र 2081 सालसम्म यदि यो धरहरा भत्के बिग्रे केही भएमा यसको सम्पूर्ण मर्मत सम्भार पुनर्निर्माण साइड वाकर्स कम्पनीले बनाउने भन्ने सम्झौता थियो। तर त्यो सम्झौता विपरीत त्यो सम्झौतालाई गुमराहमा राखेर केही दिन अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीबाट यो धरहरा नेपालीको पैसाले बनाउने भनेर निर्णय भएको छ र साइड वाकर्स कम्पनीलाई मात्र पैसा कमाउने एउटा ठेक्का मात्र दियो, अन्य केही काम गरिएन। जबकि साइड वाकर्स कम्पनी र काठमाडौँ महानगरपालिका बीच सहमति हुँदा सुन्धारा क्षेत्रको पनि मर्मत सम्भार गर्ने, यसलाई रङरोगन गर्ने र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण बनाउने, पर्यटकीय केन्द्र बनाउने भन्ने सहमति।
नाफा पाउन्जेल दोहन गर्ने एउटा निजी कम्पनीलाई अहिले अप्ठ्यारो पर्दा उम्किन नहुने स्थानीयवासी बताउँछन्। उसलाई धरहरा बनाउन नदिए पनि सोको शोध भर्ना अन्य कुनै स्थानबाट गराउन सकिने र गराउनु पर्ने उनीहरूको माग छ।
उसले गर्नुपर्ने काम उसले गरेन, उसको दायित्व उसले पुरा गरेन। त्यस कारण चाहिँ साइड वर्कर्सलाई क्षतिपूर्ति तिराएर उसलाई यहाँ बिदा गरिदिने र सम्पूर्ण नेपालीले चाहिँ पैसा लगाएर धरहरा बनाउने।
जसरी धरहरा सरकारी तौरबाट बनाउन कुरा भएको छ त्यो सकारात्मक विषय हो, तर अहिले पनि मोमो पसल, जुत्ता पसल र फेन्सी पसलबाट मासिक भाडा उठाएर खाइरहेको एउटा कम्पनीलाई यति सहज रूपमा किन उन्मुक्ति दिन खोजिँदैछ, यो एउटा गहन विषय बनेको छ। यसअघि कम्पनीमा निशुल्क सेयर पाएको भनिएका तत्कालीन मेयर केशव स्थापितका छोरा र 2069 सालमा सम्झौता पुनरावलोकन हुँदा तत्कालीन महानगरपालिकाको कार्यकारी प्रमुख रहेका केदार बहादुर अधिकारीको भूमिकाबारे पनि अब खोजबिन हुन जरुरी भएको छ।
त्यति मात्र नभई स्वयं प्रधानमन्त्रीको भावना वा भूमिका पनि एक अध्ययनको विषय भएको छ। आखिर उनी कसरी कोबाट प्रभावित भए र साइड वर्कर्स प्रणालीलाई पूर्णत माफी दिएर सरकार आफैले बनाउने भन्ने सम्मको निर्णय गर्न पुगे। यदि सम्झौतामा भूकम्प आएर धरहरा ढल्यो भने त्यसको पुनर्निर्माण गर्ने जिम्मा पनि साइड वर्कर्स प्रणालीकै हुनेछ भनेर नलेखिएको भए पनि भोगाधिकार दिँदा धरहरामा कुनै क्षति भए त्यसको निर्माण गर्ने जिम्मा साइड वर्कर्सकै हुनेछ भनेर लेखिएबाट सरकारले यो पुनर्विचार गर्न जरुरी छ कि अब साइड वर्कर्सलाई के गरिनेछ? हामी यसबारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम।
दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी भूकम्पले ढालेको धरहरा पुनर्निर्माण गर्ने सरकारको निर्णयको भित्री पक्षबारे बोलिरहेका छौँ, जसमा एउटा निजी कम्पनीलाई अनावश्यक छुट दिइएको छ र अब प्रसङ्ग कम्तीमा सरकारले यस्तो महत्त्वपूर्ण निर्णय लिँदा बुझेर मात्र गरोस् र जस्तो निर्णय यसपटक भएको छ यसको पुनर्विचार गरियोस्, यो छ।
धरहराको पुनर्निर्माणका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी भाषण गरे उनको नियतमा खोट छैन होला सायद, तर उनले धरहराको पुनर्निर्माण जसरी गर्ने भनेका छन् त्यसमा एउटा नाफाखोर कम्पनीलाई फाइदामाथि फाइदा दिने काम हुन लागेको छ। राष्ट्रिय गौरव र ऐतिहासिक स्मारक भएकाले त्यो नेपाली जनताकै पैसाले बनाउने कुरा नाजायज कदापि होइन। प्रधानमन्त्रीको अभिव्यक्तिलाई धरहरा र सुन्धारा क्षेत्र निजीकरण गरिएको विरोधमा आन्दोलनरतहरूले पनि समर्थन गरेका छन्। धरहरा जनताको पैसाले बनाउने कुरा स्वागत योग्य भनेका छन्।
प्रधानमन्त्रीले के सोचेर गर्नुभयो, प्रधानमन्त्रीलाई के चाहिँ नि ब्रिफिङ गरियो त्यो बारेमा प्रधानमन्त्रीज्यूलाई पनि थाहा होला। तर हामीलाई चाहिँ के लाग्छ भने हो, धरहरा आजको मितिमा भन्नुपर्दा सम्पूर्ण नेपालीको चाहिँ नि यो स्वाभिमानको प्रतीक हो। यसलाई नेपालीको पैसाले बनाउनुपर्छ, यसलाई विदेशी पैसा लिनु हुँदैन। हामी आफै पनि यसमा चाहिँ योगदान गर्न तयार छौँ। तर त्यसको निम्ति साइड वाकर्सलाई जुन किसिमको चाहिँ नि संरक्षण गर्नलाई जिम्मा दिएको हो त्यो चाहिँ नि बारेमा पनि हामीले सोच्नुपर्ने चाहिँ स्थिति चाहिँ हो।
तर धरहराको पुनर्निर्माण जनताको पैसाले गर्ने अनि नाफा कमाउने कम्पनीलाई चाहिँ छुट दिने खेल कसको र कसरी हो? धरहरा पुनर्निर्माणको सम्बन्धमा बढी जानकार र चनाखो रहनुपर्ने काठमाडौँ महानगरपालिकाले साइड वाकरसँग भएको सम्झौताबारे प्रधानमन्त्रीलाई किन जानकारी गराएन? अनि 2069 सालमा आफैले हस्ताक्षर गरेको पुनरावलोकन सम्झौता र शर्तबारे प्रधानमन्त्री कार्यालयमै सचिव रहेका केदार बहादुर अधिकारीले किन प्रधानमन्त्रीलाई केही भनेनन् र हतार हतार धरहराको पुनर्निर्माण सरकारले गर्ने भनियो? यो ज्यादै संवेदनशील र शङ्कास्पद गतिविधि हो। अझ महानगरपालिका पनि साइड वाकर्सलाई उन्मुक्ति दिने दाउमा देखिएको छ। सम्झौतामा भूकम्पको कुरा उल्लेख नभएको भन्दै पुनर्निर्माण नभएर मर्मतको कुरा मात्रै हो भनेर उम्काउन खोजिरहेको छ।
सरकार पनि जिम्मेवारीबाट पन्छिन मिल्दैन, किनकि यो राष्ट्रको धरोहर हो। त्यही हुनाले त्यो एउटा कुनै कम्पनीलाई देखाएर राज्य भाग्न पनि मिल्दैन र त्यसलाई चाहिँ के अरे मुनाफाको साझेदारी पनि बनाउन हुँदैन भन्छ। राज्यको सम्पत्तिमाथि कुनै पनि प्राइभेट कम्पनीको राज्यले बनाइसकेपछि त्यसमा साझेदारी पनि गर्न हुँदैन भन्छौँ।
खासमा यहाँ कसको कस्तो कस्तो वा बाध्यात्मक परिस्थिति परिआएको हो। भूकम्प पछिको करिब 10 महिनासम्म पनि भाडा उठाउँदै खाइरहेको साइड वाकरसँग किन पैसा लिएको छैन महानगरले? के अब यसरी नै उन्मुक्ति दिने हो त साइड वाकर्सलाई? सुन्धारा क्षेत्रका स्थानीय भन्छन् अब साइड वाकर्सलाई यहाँबाट लखेट्नुपर्छ, किनभने सुन्धारा र धरहरा क्षेत्र ऐतिहासिक धरोहर हो र यसलाई निजीकरण गर्नु हुँदैन। यद्यपि साइड वाकर्ससँग धरहरा बनाउन लाग्ने बराबरको रकम अन्यत्र क्षेत्रको पुनर्निर्माणमा लगाउनु पर्ने उनीहरूको धारणा छ।
यो धरहरा कुन अवस्थादेखि चाहिँ गुज्रेर आइरहेको हो, यो यसको पहिलादेखिको समस्या के हो र सम्पदाहरू चाहिँ जुन किसिमले अहिले निजीकरण हुँदै गइरहेको अवस्था छ, त्यो निजीकरणको मर्मलाई अब यो भूकम्प पश्चात पनि हामीले चाहिँ केही गर्न नसकिरहेको एउटा लाचार अवस्थाले गर्दा उहाँले चाहिँ जुन यहाँको बारेमा चाहिँ केही फेदै थाहा नहुने गर्न चाहिँ बोल्नु भएकोमा चाहिँ हामीलाई अलिकति चाहिँ त्यो दुःख पनि लागेको छ।
देशको चिनारीसँग जोडिएको ऐतिहासिक धरहराको दोहन गरेर नाफा कमाएको एउटा नाफाखोर कम्पनीलाई उसको जिम्मेवारीबाट पन्छाए पनि उसलाई कारबाही हुनुपर्ने तर्क स्थानीयको छ। धरहरा राष्ट्रले बनाउने निर्णय सकारात्मक भए पनि साइड वाकर्सलाई उन्मुक्ति दिनै मिल्दैन भन्ने तर्क स्थानीयको हो। धरहरा सरकारले नै बनाए पनि अन्य यस्तै प्रकृतिको ऐतिहासिक धरोहरको पुनर्निर्माणको काममा लगाएर सरकारले त्यसको क्षतिपूर्ति साइड वाकरसँग असुल गर्नै पर्छ भन्ने तर्क स्थानीयको छ।
दर्शकवृन्द, नेपालको सरकारले पटक पटक गम्भीर त्रुटि दोहोर्याएको छ धरहराको मामिलामा। पहिलो त देशको चिनारी त्यसरी निजी कम्पनीलाई भाडामा दिएर पैसा कमाउने सामान बनाउन हुन्थेन धरहरालाई।
सरकार आफैले अन्यत्र जस्तो त्यसको संरक्षण र सम्वर्धन आफ्नै संरचना मार्फत गर्नुपर्थ्यो भन्ने तर्क धेरैको छ। दोस्रो, जब महानगरपालिकासँग सम्झौता गरेर निजी कम्पनीलाई भाडामा दिइयो, त्यसपछि आएको भूकम्पका कारण त्यो ढलेपछि निजी कम्पनीलाई जानी जानी व्यवस्था गरेर आफै बनाउँछु भन्नु गलत हो। त्यसैले समय अझै सकिएको छैन। साइड वर्कर्स प्रणालीलाई सम्झौता अनुसार जिम्मेवारी दिएर कानुनको पालना गर्न लगाउनु पनि सरकारकै दायित्व हो। कानुनभन्दा माथि गएर कसैले कसैलाई छुट दिने धन्दा नगरियोस्। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।